नमस्कार, यो Pokhara रंगशालाको पछिल्लो update हो। Pokhara रंगशालाको चारैतिरको निर्माण निकै अन्तिम चरणमा पुगेको छ। Pokhara मा अन्तर्राष्ट्रिय मापदण्डमा Pokhara रंगशालाको नयाँ निर्माणसँगै मङ्सिर 15 देखि 24 गतेसम्म नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागका 8 खेल Pokhara मा सञ्चालन भए। Pokhara ले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिताको आतिथेयताको अवसर पाए यता Pokhara premier league cricket, अन्तर्राष्ट्रिय tennis federation ITF को junior under 18 अन्तर्राष्ट्रिय marathon जस्ता खेलहरू रंगशालामा 3 महिनाभित्र सम्पन्न भए। रंगशालाभित्र महत्त्वपूर्ण खेलका पूर्वाधार निर्माणसँगै खेल गतिविधिले समेत तीव्रता पाएको हो। Paragliding world cup छनौट खेल समेत यहाँ नै आयोजना भयो। त्यसरी नै अहिले Pokhara रंगशालामा मोफसलको प्रतिष्ठित राष्ट्रिय अन्तर्राष्ट्रिय अन्तर club RARA goldcup सुरु भएको छ। वर्षभरि नै रंगशालामा एउटा न एउटा खेल गतिविधि प्राय सञ्चालन हुने गर्दछ। विभिन्न खेल सङ्घ, club तथा शैक्षिक सङ्घ संस्थाका खेलकुद क्रियाकलापले यहाँ sports hub बन्दै गएको खेलकर्मीहरू बताउँछन्। Football, karate, hockey, tennis तथा भोलिबलका प्रदेश तथा जिल्ला स्तरीय प्रतियोगिता, विभिन्न उमेर समूहका प्रतियोगिता वर्षभरि नै सञ्चालन हुँदा खेलकुदको माहौल ह्वात्तै बढेको छ। बढ्दो खेल गतिविधिले पर्यटकीय सहर Pokhara लाई sports हबको रूपमा परिचित गराएको छ भने यहाँ सञ्चालन हुने प्रतियोगिता खेल्न आउने विदेशी खेलाडीहरू यहाँको सुन्दरतामा खेल्न पाउँदा असाध्यै खुसी हुने गरेका छन्। यहाँको प्राकृतिक सुन्दरताले समेत खेल पर्यटनलाई वृद्धि गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधिले Pokhara लाई विश्व खेलकुदको रङ्गमञ्चमा पहिचान गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ। रंगशालाभित्र नै अधिकांश खेलको पूर्वाधार छन् भने केही निर्माणको प्रक्रियामा छन्।